साथीहरू सबैजनालाई फेरि पनि आज म नयाँ रात नयाँ भ्लगको साथमा फेरि सबैजनाको अगाडि एउटा सानो भिडियो बनाउनु गइरहेको छु। सबैजना थाहा भएको कुरा, योपालि चाहिँ मैले दीपावली मान्नु चाहिँ भएन नि त। अनि त्यो भएकोले गर्दा आज चाहिँ म चाहिँ तल गाउँमा मामाको घरमा आइरहेको छु। मामाको घरमा चाहिँ दीपावली चाहिँ मनाइरहेको छ नि त। अनि त्यही भएर म चाहिँ अहिले चाहिँ हालैमा चाहिँ म चाहिँ मामाको घरमा छु। अनि म तपाईँलाई मामाको घरमा चाहिँ म एकदमै दीपावलीमा चाहिँ के भन्नुहोस् त, भैलिनी खेल्ने पनि आउनुभयो नि त। अनि त्यही भएकोले गर्दा चाहिँ म एकदमै मामाको घरमा भैलिनी खेलेको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल साथीहरू, यहाँ चाहिँ हो मामाको घर। यहाँ हेर्नुहोस् है, म देखाउँदैछु तपाईँहरूलाई, सँगै लाँदैछु है। यहाँ चाहिँ माइजूले चाहिँ दियामा तेल लगाउनु हुँदैछ। अनि यहाँबाट चाहिँ मामाको घर सुरु हुँदैछ भनेपछि यहाँ चाहिँ रङ्गोली चाहिँ मरि पनि सकेछ। हजुर, त्यही त अन्त यस्तो छ है साथीहरू। यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ जाँदैछु। यहाँ हेर्नुहोस्, पारीतिर चाहिँ यस्तो खालको यहाँ घरबाट चाहिँ यस्तो देख्छ। ऊ माथि चाहिँ सबै यो दार्जिलिङ सहरहरू हो भने अब यहाँ उता बाजेको घर, बडाको घरहरूदेखि लिएर अब चाहिँ आउँदैछ। यहाँ चाहिँ भैलिनी एन्ट्री चाहिँ यसरी हुँदैछ है। यहाँ हेर्नुहोस् है साथीहरू।
हे औँसीको दिन गाई तिहार भैलो, बाबाले पुज्छन् गाईलाई, हामीले पुज्छौँ भाइलाई। हे औँसीको दिन गाई तिहार भैलो।
यहाँ हेर्नु न, उयोले चिले नि हौ मौरी। लु है, के यस्तो लक्ष्मी हेर्नु न, उयो नि हौ। हेर्नु न, खिल पनि यहीँ पो रहेछ त्यो खुट्टामै। ए लु साथीहरू, देखिहाल्नु होला मेरो चाहिँ बब्बाल तरिकाले मौरीले टोकिदियो, मौरीले चिलिदियो नि, के गर्नु हो। यस्तै छ है साथीहरू, यहाँको दीपावली चाहिँ यस्तै छ, झिलिमिली झिलिमिली यस्तो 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 यस्तो।
कान्छी मन परे कसले बुझ्छ र, खानेला मुखलाई जुङ्गल कान्छी कहिले पनि छेच्छ र, कहिले पनि छेच्छ र। ए कान्छीको हित बोल न।
लक्ष्मी पूजा होइन, लास्ट इयर चाहिँ म चाहिँ अब पुरा खेलेको थिएँ साथीहरूसँग चाहिँ पुरा खेलेको थिएँ। मलाई त्यो दिन अब आजको दिन चाहिँ अब पुरा मिस गरिरहेको छु, किनभने योपालि त मैले हुँदैन नि त। अनि त्यो भएकोले गर्दा म चाहिँ अहिले मामाको घरमा आइरहेको छु। अनि जो चाहिँ लास्ट इयर मसँग खेल्ने भैलिनीहरू हुनुहुन्थ्यो नि, दिदीबहिनी साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरू चाहिँ आज मामाको घरमा आइरहेको छ। म चाहिँ उहाँहरू तिनजना मात्रै हुनुहुन्छ। हामी तिनजना चाहिँ अब म अनि एकजना बहिनी प्रज्ञा छ, रञ्जना, उनीहरू दुईजनाले पनि बारिरहेको छ। अनि म हामी तिनजना दिदीबहिनीले चाहिँ बारिरहेको छौँ। अनि तिनजना दिदीबहिनी चाहिँ आइरहनु भएको छ, म तपाईँहरूलाई देखाउँछु ल। माइजूले चाहिँ दान बनाउनु हुँदैछ रेडी भनेपछि यहाँ हुनुहुन्छ मेरो लास्ट इयरको आधा जोडीहरू चाहिँ यहाँ हुनुहुन्छ, भैलो खेल्नु हुँदैछ हो। लु खेला खेला खेला।
चाहिँ म सेलरोटी पोल्नु आँटेको है साथीहरू। ल तपाईँहरूले पोल्नु भयो कि भएन हो, म चाहिँ पोल्दैछु, तपाईँहरूले चाहिँ कसरी पोल्नुहुन्छ? म चाहिँ यसरी पोल्छु। सधैँ चाहिँ यस्तोमा चाहिँ नि पवा कपले गर्थेँ नि त, तर आज चाहिँ पवा कप नभएकोले गर्दा चाहिँ हेर्नुहोस् ल यसरी डाडुले गर्दैछ है। लु है साथीहरू, मेरो फर्स्ट रोटी जाँदैछ ल अब। वाउ, गएँ गएँ गएँ, लु है लु है लु है साथीहरू, मेरो फर्स्ट रोटी गएँ। हेर्नुहोस् है, एकछिनमा देखाउँछु ल तपाईँहरूलाई, एक दुईवटा हाल्छु कि त्यहाँदेखि म तपाईँहरूलाई देखाउने छु है साथीहरू। हेर्नु ल, यस्तो गरम भइरहेको छ कि अब के कुरा गर्नु तपाईँहरूलाई म। वाउ वाउ चाहिँ भन्दैछ आफ्नै रोटी हो यहाँ हेर्नु न। डढ्यो, के गर्नु साथीहरू, आगो ज्यादा भयो कि के भयो। फर्स्टको रोटी डढ्यो, नो वरिज, सेकेन्डको रोटी डढाउनु हुँदैन, फर्स्टको त जुनै पनि बिग्रिन्छ नि त नि। एक वर्षमा पोल्नुपर्छ हो। ल हो, दुई फन्के दुई फन्के ल साथीहरू, दुई फन्के हुँदैछ है मेरोमा। भनेको कि बिग्रिँदै पनि त्यो छ, एकै पोलेको हेर्नु न। ल रोटी माया लाग्दो माया लाग्दो। सेलरोटी चाहिँ मलाई धेरै मनपर्छ। ल मैले पोल्दैछु, चढाउने भन्नुभएको छेमा कराउनु हुँदैछ हो, चढाउने लगिहाल भन्नुहुँदैछ। आटाले है त्यो हाल्नु पर्थ्यो नि भन्नुहुन्छ हो। छेमाले पनि सकाइदिन्छु भन्नुहुँदैछ। एक्लैलाई साह्रो त साह्रो पर्छ नि है, एउटै। लु हेर्नुहोस् है सेलरोटी, मैले चाहिँ अलिक ढिलो पोल्यो भनेर चाहिँ छेमाले मलाई टर्न दिइहाल्नु भयो हो। यहाँनिर अँ चाखेको छुइनँ। लु टेस्टर पनि आउनुभयो, लु चाखिदिनुहोस्, तपाईँले चाखिदिनुहोस् न। हेर्नुहोस् है साथीहरू, यसरी पोल्नु।